नमस्कार, कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईलाई स्वागत छ। उपस्थित छौं लोकेन्द्र भट्ट र शान्ति लामा।
कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीएनआई र सेन्टिक अस्ट्रिया इन्टरनेशनल सीएआई सँगको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले काठमाडौँमा तयार पारेको हो।
गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010मा समावेश गरिएका 19वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जडीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पस्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ।
कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं।
कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट प्रसारण हुन्छ।
आजको कार्यक्रममा हामी जालहाल्ला नेपाली हाते कागज उद्योग बैतडीका अध्यक्ष लक्ष्मी चन्दसँग उहाँको उद्योगको विषयमा गरिएको कुराकानी।
त्यो एक त आफ्नो ठाउँमा भएको कच्चा पदार्थको सदुपयोग होस् र आफ्नै गाउँमा रोजगारी सिर्जना होस् भन्ने एउटा त्यो लक्ष्य हो।
यस वर्ष बाढी पहिरोका कारण पश्चिमी क्षेत्रका जडिबुटी व्यवसायमा परेको प्रभावका विषयमा एक रिपोर्ट।
सब टिमुर सिमुर कहीँ बगाउने, सब लथालिङ्ग गराएको चाहिँ सब बगाउने।
र साताको विचारमा दार्चुलाका लघु उद्यमीहरूका विचार प्रस्तुत गर्नेछौं। कार्यक्रम सुन्दै गर्नुहोला।
कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। दिगो र टिकाउ सामग्रीका रूपमा अन्तर्राष्ट्रिय बजारमा ख्यातिप्राप्त नेपाली लोक्ता कागज बलियो र सजिलै पट्याउन सकिने कारण पनि लोकप्रिय छ। हातबाट बनाइने नेपाली लोक्ता कागजलाई विभिन्न डिजाइनका अन्य सामानहरू बनाउन पनि प्रयोग गरिन्छ। लोक्ता कागजका विभिन्न श्रृंगार सामग्री लुगा कपडादेखि कति देशले त आफ्नो मुद्रामा समेत प्रयोग गरिएको पाइन्छ। कीटाणुमुक्त, पर्यावरण मैत्री र किराले समेत नखाने लोक्ता कागजको उत्पादन विविधीकरण गर्न सके यसको ठूलो अन्तर्राष्ट्रिय बजार रहेको विज्ञहरू बताउँछन्। सरकारले पनि लोक्ता हाते कागजलाई मुख्य निर्यात जन्य उत्पादनको रूपमा पहिचान गरेको छ। तर हाते कागज बनाउने उद्योगलाई आधुनिक प्रविधियुक्त बनाउने र यसको बजारीकरणका लागि प्रवर्धन र प्रचार प्रसार भने पर्याप्त नभएको उद्यमी तथा व्यवसायीहरू बताउँछन्। नेपालका पहाड़ी वनहरूमा प्रशस्त मात्रामा पाइने लोक्ता प्रशोधन गरी हाते कागज बनाउनका लागि स्थानीय उद्यमीहरूलाई प्रोत्साहन गर्न सके सरकारी राजस्वमा समेत ठूलो योगदान पुग्ने सम्भावना छ। यसै सन्दर्भमा डडेलधुरामा रहनुभएका हाम्रा सहकर्मी राखी कुँवरले बैतडी जिल्लाका हाते कागज उद्यमी तथा जालहाल्ला नेपाली हाते कागज उद्योगका अध्यक्ष लक्ष्मी चन्दसँग उहाँको उद्योगका विषयमा कुराकानी गर्नुभएको छ।
र सम्बन्धित जिल्लाबाटको लोक्तालाई पनि हामी बाहिर जान दिन्नौँ र त्यही खरिद गर्छौँ। लोक्ता हाम्रो 4-5वटा गाविसमा पाउँछ। उद्योगको लागि सङ्कलन गर्छौँ हामी। उद्योगलाई आवश्यकता पर्यो भने जतिखेर पनि हामीलाई दिनुपर्छ भनेपछि जुन गाविसका जनताहरूले हामीलाई लोक्ता दिन सक्छन्।
हजुर, जस्तै तपाईँले लोक्ता सङ्कलन गरे बापत त्यो सङ्कलनकर्ताहरूलाई पनि केही दिनुपर्छ होला नि?
सङ्कलन गरे बापत उहाँलाई 1 केजीको मूल्य रु भनेर तोकेको हुन्छ।
कति जति तोक्नु भएको छ
40 देखि 50 रुपियाँसम्म 1 किलोको। सुकाएकै लोक्ता हुन्छ, बाहिरको कालो भागलाई छिलेर सुकाएको लोक्ता हुन्छ, त्यसमा 50 रुपियाँको दरले हामी प्रति किलो खरिद गर्छौँ।
प्रति किलो? ठाउँमा पनि
महँगो भए पनि अब जमाना दिन प्रतिदिन बदलिँदैछ, त्यसैले 30 रुपियाँको खरिद गर्ने लोक्ता अहिले उनको पनि श्रमलाई ध्यानमा राखेर उनलाई पनि आय आर्जन होस् भनेर हामीले 50 रुपियाँको मूल्य निर्धारण गरेर त्यसमा पनि अब जिल्ला वन कार्यालयलाई भन्नाले पनि हामीले 5 रुपियाँ राजस्व तिर्ने गरेका छौँ, 50 रुपियाँ सङ्कलनकर्तालाई दिने गरेका छौँ खरिद गर्दाखेरि।
हजुर,
त्यो बाहिर निकासी हुन्थ्यो, ठेकदारहरू लगेर जान्थे, गाडीका गाडी लगेर जान्थे। त्यसै बाहिर गएको कच्चा पदार्थलाई हामीले ध्यानमा राखेर स्वरोजगारी पनि सिर्जना होस्, आफ्नो ठाउँमा भएको कच्चा पदार्थ पनि सदुपयोग होस् भन्ने हेतुले चाहिँ त्यो उद्योग सञ्चालन गर्न हामीले कदम चालेका हौँ।
हेतुले चाहिँ। हजुर, अनि त्यहाँ गाउँ समुदायको जस्तै वन कार्यालय, त्यहाँका सामुदायिक वनहरूको कतिको सहयोग पाउनुभयो?
अरू वनहरूको पनि सहयोग छ। हामी हाम्रो वनमा भएको कच्चा पदार्थ तपाईँलाई चाहिन्छ भने हामी लोक्ता तपाईँलाई नै दिन्छौँ भनेर हाम्रो लेखावटी कागजातमा प्रतिबद्धता जाहेर पनि गर्नुभएको छ।
कति वर्ष भयो नियमित रूपले तपाईँको उद्योग सञ्चालन भयो?
नियमित रूपले सञ्चालन भएको 2 वर्ष भयो उत्पादनै गरेको।
कसैको मागको आधारमा तपाईँले यो उद्योग चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ सोच बनाउनु भएको हो कि आफैले पनि यहाँ यत्रो लुक्ताहरू उत्पादन, यत्रो लोक्ताहरू छ, यसलाई चाहिँ सदुपयोग गर्नु पर्यो भनेर तपाईँको आफ्नो मनस्थितिले त्यस्तो बनाएर चाहिँ काम गर्न थाल्नु भएको?
कच्चा पदार्थको सदुपयोग होस् र आफ्नै गाउँमा रोजगारी सिर्जना होस् भन्ने एउटा त्यो लक्ष्य हो।
हजुर,
दोस्रो लक्ष्य भनेको विभिन्न निकायको सहयोग र सल्लाह अनुसार पनि वस्तु उत्पादन गरेपछि पक्का न पक्कै कोही आवश्यकता अनुसार खरिद गर्छ भन्ने हाम्रो एक मान्यता पनि हो र उत्पादन भएको वस्तु पनि हाम्रो त्यस्तै स्टोक छैन, बिक्री भइराखेको छ।
कतिजनाको चाहिँ त्यो तपाईँको समूह छ?
हाम्रो पहिलेमा 14 जनाको समूह गठन भई दर्ता गरेका हौं र अहिले त्यसमा 23 जना समावेश भइराखेका छन्। 8 जना प्रत्यक्ष उद्योगमा प्रत्यक्ष कामदारहरू छन्। त्यसपछि अरू 23 जनाले अरू गाउँले पनि अप्रत्यक्ष रूपमा सहयोग गरेकै छ, केही न केही चिजमा अप्रत्यक्ष रूपले सहयोग गरेकै छ।
जस्तै दाउरा पनि त आवश्यक पर्छ, अब लोक्ता त पकाउँदाखेरि दाउरा चाहिँ सामुदायिक वनहरूबाट पर्याप्त मात्रामा पाउँछ या के छ, कस्तो छ?
दाउरा चाहिन्छ, त्यही पनि आलो दाउरा हामीले नकाट्ने भन्ने वन समिति उपभोक्ताको नै निर्णय हो। तर सुको काठमा हामीले पुर्जी तिरेर सङ्कलन गरेर त्यो लोक्ता पकाउने काममा प्रयोग गरिराखेका छ।
हजुर, अनि यो उद्योग 2067 सालमा चाहिँ तपाईँले दर्ता गरे जिल्ला वन कार्यालयमा भनेर भन्नुभयो, अनि सदरमुकामदेखि तपाईँको उद्योग कति टाढा छ?
सदरमुकामदेखि हाम्रो उद्योग त धेरै टाढा छ सर, किन भन्दाखेरि बझाङको सम्बन्धित गाविस चौखाम भनेपछि सदरमुकामबाट धेरै दूरी छ, जो कि सिरीभावरबाट 650 रुपियाँ टिकट सदरमुकाम पुग्न लाग्छ।
हजुर, त्यसो भए तपाईँलाई हरेक क्रिया कामकाजका लागि त वनसँग समन्वय गर्न तपाईँले सदरमुकाम पुग्नुपर्छ।
सदरमुकाम नै धाउनुपर्छ।
हजुर
धेरै ठुलो समस्या हो सर। चाहिएको बेला सरसल्लाहको लागि वन कार्यालयसित अथवा घरेलु साना उद्योगसित समन्वय गर्दा पनि हामीलाई धेरै झन्झटिलो, टाढा पनि छैन त।
हजुर हजुर, अनि तपाईँको आर्थिक कारोबार कहाँबाट हुन्छ त?
बैंकिङ प्रणाली नै हो, सदरमुकाम नै पुग्नुपर्छ, गाविसमा छैन,
हजुर, त्यसो भए त हरेक चिजको लागि सदरमुकाम धाइराख्नु पर्ने अवस्था।
धाइराख्नुपर्छ।
हजुर,
हाम्रो खाता साता बैंकिङ कारोबारको लागि हामीले जिल्ला सदरमुकाम नै धाउनुपर्छ।
अनि अब तपाईँले यत्रो चाहिँ 2 वर्षदेखि निरन्तर रूपमा 8 जनाको चाहिँ श्रमदार कामदारहरू राखेर काम उद्योग चाहिँ सञ्चालन गरिरहेको छ तपाईँको समूहले, अनि बजार चाहिँ कस्तो छ?
बजार स्थानीय बजारमा पनि अलिकति माग भएकै हुन्छ, नत्र यो काठमाडौँमा छन् एउटा कम्पनीले प्रत्यक्ष रूपले उत्पादन गरेको वस्तु आफैले माग अनुसार लग्ने गरेको छ।
माग जति तपाईँले उत्पादन गर्न सकेको हो अवस्था छ कि छैन, या तपाईँको माल बनिसकेपछि स्टक रहन्छ बजार नपाएर?
यातायात पनि अब टाढा भयो, अब चौखामदेखि काठमाडौँ धाउन धेरै अप्ठ्यारो भएको हुनाले स्टोक तसरी रहन्छ, बिक्री नभएर स्टोक रहेको होइन। गाडीमा जाँदाखेरि अब 200-400 कोरी लग्ने काम भएन, धेरै उत्पादन गर्न पनि त समय लाग्ने भयो। त्यसैले एकैचोटि जान खर्च कम हुन्छ, धेरैचोटि जान धेरै खर्च हुन्न भन्ने हेतुले पनि उत्पादन गरेको वस्तु हामी स्टोक राखेर एकैचोटि बिक्री गर्छौँ।
त्यस्तै अब यो कागज उत्पादनका लागि 12 महिना चाहिँ उपयुक्त छ या सिजन अनुसार उत्पादन गर्छ?
यो सिजन अनुसार हो, वार्षिक 7 महिना मात्र काम सञ्चालन हुन्छ। चैत, वैशाख, जेठ र असार, असोज, कार्तिक र मङ्सिर, यो हाम्रो उपयुक्त सङ्कलन तथा उत्पादन गर्ने महिनाहरू हुन्। किन भन्दाखेरि पौष माघमा चिसो अलि हुन्छ र त्यो सुक्न पनि पाउँदैन, त्यो चिसो भएको हुनाले सर्र लोक्ता पनि आउँदैन।
सुक्न पाउँदैन।
असार श्रावणमा पानी लाग्छ र सुक्नको लागि कागज घाम नै चाहिन्छ, त्यसैले काम हुँदैन।
हजुर, वर्षमा तपाईँको सिजन अनुसार 7वटै महिना काम गरेर वर्ष जतिमा कति जति आम्दानी गर्छ तपाईँको संस्थाले, समूहले?
समूहले वार्षिक रूपमा 2.5-3 लाखको हाराहारीमा उत्पादन गरेको हुन्छ। ल आर्थिक प्राथमिक उपचार भनेर पनि अब सानतिनो हाम्रो उही खातामा रहेको हुन्छ ब्यालेन्स, त्यो उद्योगको आफ्नै खाता छ, खातामा केही रकम नै हाम्रो रहेको हुन्छ। कुनै आवश्यक लगानी अथवा केही गर्दा पनि हामीले गएर निकाल्नलाई सजिलो होस् भन्नको लागि हामीले स्टोक राख्ने गरेका छौँ यस समूहमा।
अनि माल ढुवानीका लागि तपाईँहरूले आफैले यहाँबाट काठमाडौँ पुग्नुपर्छ या गाडीमा पठाइदिँदा त्यहाँबाट चाहिँ पैसा बैंकिङ कारोबार नै, सबै कुराहरू बैंकिङ बाट नै कारोबार हुन्छ?
होइन, 2-3 चोटि त आफैले नै लगेर नै जानुभयो हो हाम्रो समूहको सदस्य। त्यस्तै डाइरेक्ट गाडीमा पठाएको अवस्था छैन अहिले। र त्यो लघु कार्यालयले अथवा ऊर्जा कार्यालयले सहयोग गर्दा उहाँले नै 1-2 चोटि लगेर दिनुभयो। त्यसपछि डाइरेक्ट बैंकिङ कारोबार छैन कि आफैले कागज पुर्याउने र आफूले बिक्री गरेको पैसा लिएर आउने। महिला सहभागी, पुरुष र महिला सहभागी बराबर छन्, 50% नै हो। त्यसै उद्योगको म महिला भएको नाताले पनि म अध्यक्ष हुँ। दलित त्यस ठाउँमा जनजाति र दलितको बसोबास छैन हो। त्यो बसोबास भएको भए एक परिवार जनजातिको हामीले समावेश गरेका छौँ र दलित छैन भएको भए हामी उसलाई पनि प्राथमिकता दिन्थ्यौँ। र महिलाहरूले पनि के न के गरेर देखाउनु पर्छ समाजमा, महिला पनि एउटा मानव हो भन्ने एक मेरो भित्रैबाट आशा जागरुक भएको हुनाले पनि महिलाहरू त्यति साह्रै समाजप्रति खिन्न र असमानता जस्तो देखिन्न। ठिक अगाडिको महिला भन्नु पर्दा बाहिर जानु हुँदैन, महिलाले बाहिर निस्कँदाखेरि इज्जत रहेन, सासु ससुराको अथवा लोग्नेकै परिवेशमा पनि भन्नुपर्दा बाहिर निक्लेपछि त्यो आइमाई हाम्रो लायक छैन भनेर पनि एउटा थियो भने अहिलेको परिवेशमा बल्ल तल्ल त्यो होइन, महिला पनि एउटा अङ्ग हो। पुरुष र महिलाहरू एक रथका दुई पाङ्रा हुन्, तपाईँले त्यो व्यवहार गर्नुहुन्न भनेर बल्ल तल्ल बुझाउँदाखेरि अहिले महिलाहरू पनि जागरुक भएका छन्, मेरो पनि अधिकार हो भन्ने सम्म पुगे।
अहिले सुन्यौं बैतडीमा रहेको जालहाल्ला हाते कागज उद्योगका विषयमा उद्योगका अध्यक्ष लक्ष्मी चन्दसँग गरिएको कुराकानी। अब पालो प्राकृतिक प्रकोपले जडीबुटी व्यवसायमा परेको प्रभाव सम्बन्धी रिपोर्टको। गएको साउन महिनाको अन्तिम सातातिर परेको वर्षाका कारण आएको बाढी पहिरोका कारण देशमा निकै धनजनको क्षति भयो। देशभर जस्तै बाढी पहिरोले जनजीवन प्रभावित पारेको थियो। अझ मध्यपश्चिमाञ्चल विकास क्षेत्रका जिल्लाहरूमा आएको बाढी पहिरोका कारण हजारौं मानिसहरू विस्थापित भएका छन्। बाढी पहिरोका कारण कृषि तथा व्यापार क्षेत्र पनि उत्तिकै प्रभावित भएको छ। यस वर्ष वर्षायाममा आएको बाढी पहिरोका कारण मध्य तथा सुदूर पश्चिमाञ्चल क्षेत्रमा जडीबुटी खेती तथा व्यवसायमा निकै हानि पुर्याएको छ। व्यावसायिक रूपमा खेती गरिएको जडीबुटीहरू बगाइएको नेपालगञ्जमा रहनुभएका हाम्रा सहकर्मी रूपनी मगरले बताउनु भएको छ। सुनौ त्यस क्षेत्रका जडीबुटी उद्योगी तथा व्यवसायीहरूसँगको कुराकानीमा आधारित यो प्याकेज।
श्रावण महिनाको अन्तिम सातामा आएको बाढी पहिरोले मध्य र सुदूरपश्चिमाञ्चलका विभिन्न पहाडी र तराई भेगमा रहेका जडीबुटीहरूलाई नष्ट गर्नुका साथै जडीबुटीबाट हुने आमदानीमा पनि असर पुर्याएको छ। यसै विषयमा मैले बर्दिया, सल्यान र सुर्खेतका जडीबुटी व्यवसायीहरूसँग त्यस क्षेत्रका जडीबुटीमा कति असर पुर्यायो बाढी पहिरोले र ती असर पुर्याएका जडीबुटीलाई अब कसरी पुनर्स्थापना गर्न सकिन्छ, त्यहाँका जडीबुटी कृषकहरूले, किसानहरूले के भन्छन् त भन्ने विषयमा कुराकानी गरेकी छु। सुनौ उहाँहरूसँग गरिएको यो कुराकानी।
मेरो नाम देवीप्रसाद कंवर हो। सल्यान शारदा वार्ड नम्बर 10 पर्छ। जडीबुटीको व्यवसायको साधारण सदस्य छु।
सल्यानमा अहिलेको बाढी पहिरोले कति असर गर्यो जडीबुटीलाई
जडीबुटीलाई धेरै असर गरे सब टिमुर सिमुर कहीँ बगाउने सब लथालिङ्ग गराएको छ, सब बगाउने।
अनि कस्ता खालका जडीबुटीलाई बढी असर गर्यो, नाम भन्नु त?
टिमुर त्यस्तै अब रुखहरू सब बगाएको छ होइन। अनि अदुवा पनि जडीबुटी नै भनौँ होइन, त्यो अदुवा बारीहरू पनि आफै फत्किने जाने अनि तिनी बगिया छन्।
जडीबुटी त्यसरी बाढीले प्रभाव पारिसकेपछि त्यहाँका जडीबुटी किसानहरूले के भन्छन् त अहिले?
के भनौँ अब नोक्सान भयो क्या, नोक्सान भयो अब कसले दिने हो र, सरकारले दिने कुरा भएन क्या, जो भयो भइगयो।
मेरो नाम शान्ता गेवाली हो। म यो जडीबुटी व्यवसायी सङ्घको सदस्य हो। मैले बर्दिया जिल्लामा धेरै सामाजिक क्षेत्रमा नै जडीबुटी सम्बन्धित काम गरेँ।
बर्दियामा अहिले बाढी पहिरोले जडीबुटीलाई कति प्रभाव पार्यो?
धेरै बाढीले चाहिँ पुरेर एकदम क्षति पुर्याएको छ त्यसमा हैन। अब त्यहाँ किसानहरू झन् बहुत चिन्तित छन्। अब 3 वर्षसम्म कुरेर राखेको खेतीलाई चाहिँ सबै नदीले पारिदियो। अब उनीहरूको 3 वर्षसम्मको खेती पनि गयो, भएको जडीबुटी पनि गयो। यसमा चाहिँ बहुत समस्या र मर्काहरू चाहिँ परेका छन्।
अब कति जति क्षति भयो होला, अनुमान छ त्यस्तो केही?
लगभग हाम्रो अब 40-42 हजार हेक्टर जतिमा चाहिँ हाम्रो जडीबुटीहरू नोक्सान भएको छ बाढीले।
अब त्यो नोक्सान भएको जडीबुटीलाई के गर्यो भने चाहिँ त्यो चाहिँ फेरि हामीले त्यसै गरी त्यसलाई उत्पादन गर्न सक्छौँ अथवा जडीबुटीलाई फेरि जीवित गराउन सक्छौँ?
अब जीवित त अब उनीहरू त अब पीडित भइहाले, बाढी पीडित होइन, उनीहरूलाई विभिन्न निकायहरूले चाहिँ र सरकारी निकायले केही सहयोग गर्यो भने उनीहरू फेरि त्यो जीवनस्तर उकास्न सक्छन्। त्यसलाई पीडितको माग भनेपछि अब हामीलाई चाहिँ कुनै सरकारी निकाय गैर सरकारी संस्थाहरूले चाहिँ हामी सहयोग गर्नुपर्छ।
पीडितको भनाइ के छ अहिले?
हामी मर्कामा छौँ। 3 वर्षसम्म हामीले कुरेर राखेको खेतीलाई अहिले चाहिँ नदीले यसरी चाहिँ पाट्यो, बाढी पसेर हाम्रो चाहिँ न भित्र न बाहिर भयो। हामी चाहिँ एकदम पीडित मर्कामा पर्यौँ भन्ने कुरो उनीहरूको गुनासो छ धेरै।
उनीहरूलाई कस्ता खालका राहत अथवा कस्ता खालका सहयोग गर्यो भने फेरि उनीहरूमाथि त्यो एउटा उत्साह पलाउला, जाँगर पलाउला जडीबुटीलाई फेरि रोप्नलाई होइन, त्यसलाई चाहिँ उत्पादन गर्नलाई कस्तो खालको सहयोग चाहिएको?
अब उनीहरूलाई त सबभन्दा अब आर्थिक र प्राविधिक सहयोग चाहियो। प्राविधिक सहयोग पनि चाहियो उनीहरूलाई, आर्थिक पनि चाहियो। आर्थिक बिना त केही छैन। उनीहरूको भित्र पनि घर पनि भत्काएको छ, भित्र खाना रासन पनि केही छैन, बाहिर अब खाने खेती पनि केही छैन। अब त्यहाँ भएको जडीबुटीहरू पनि मासेको छ। उनीहरूलाई त दुवै पक्षबाट सरकारी र गैर सरकारी निकायबाट नै आर्थिक प्राविधिक दुइटै सहयोग चाहियो।
मसँग यहाँनिर हुनुहुन्छ, सुर्खेतबाट आउनु भएको छ, हजुरको नाम के होला?
मेरो नाम खडबहादुर बुढा।
खडकजी, सुर्खेतमा अहिले बाढी पहिरोले जडीबुटीलाई कति नोक्सान पुर्यायो?
ए गजबले फाल्यो, बोटाहरू गयो, रुखै गयो, त्यो बाढी पहिरै भयो, सबै विनाशै भयो, केही रहेन, सब खतम भयो।
कुन कुन ठाउँका जडीबुटीलाई बढी प्रभाव पार्यो?
बढी त हाम्रो सुर्खेत जिल्लाभित्रै हो, बढी क्षति नै सुर्खेत जिल्लै नै भयो। बाहिरभन्दा पनि हाम्रो अब सबैभन्दा बढी सुर्खेत जिल्ला भेलीभित्रै नै भयो। वा आरपारका ती गाविस, आरपारका गाउँहरू, त्यस्तो बस्ती बस्तीमा त्यसरी गयो।
जडीबुटीको रूपमा चाहिँ कस्ता कस्ता खालका जडीबुटीलाई प्रभाव पार्यो होला?
जडीबुटी त्यहाँ धेरै जसो कुरिल्लो हुन्थ्यो, सतहरी के कुरिल्लो हुने, त्यसपछि गएर अब टिमुर हुने, त्यो सतुवा हुने, यस्ता चिजहरू सब बगेर नष्ट भए।
अब सुर्खेतमा ती जडीबुटीलाई फेरि पुनर्स्थापना गर्न पर्यो, पुनर्वृक्षारोपणहरू गर्न पर्यो होइन, जडीबुटीलाई जगाउनु पर्यो भने के गर्यो भने त्यो हुन्छ?
त्यो जमिनै बगाल्यो भनेपछि जमिन चाहियो, पहिलो कुरा। जडीबुटी त्यो उत्पादन गर्न अथवा जगाउनलाई जमिन चाहियो। जमिन सरकारले दिनु पर्यो, जमिनै छैन, केही छैन, खतम छ।
त्यसो भए जडीबुटीले यो वर्ष सुर्खेतको आम्दानीलाई चाहिँ
केही धेरै 25% कम हुन्छ।
बाढी पहिरोले जडीबुटीको उत्पादनमा 25% ह्रास ल्यायो।
आयो आयो
अनि अब सुर्खेतका जडीबुटी ती व्यवसायीहरू अथवा जडीबुटीलाई उत्पादन गर्ने ती किसानहरूको भनाइ के छ, उहाँहरूको माग के छ?
भनाइ त उनीहरू घाँस बासै छैन, हामीलाई बास चाहियो। अब जडीबुटीको त कुरै केही छैन, हाम्रो घरै छैन, हाम्रो गाई भैँसी बगायो, हाम्रो त चाहिँ बालबच्चै बगायो, कोही बचेका हुनेहरू त्यस्तो भन्छन्, हामीलाई घरबास चाहियो, जमिन चाहियो।
नेपाल सरकारले अथवा सम्बन्धित निकायहरूले कस्ता खालका सहयोग दिन पर्यो घर र जमिन बाहेक?
पहिलो कुरा त अब जमिनै दिनु पर्यो, त्यसपछि अब घर बन्छ, घर बनेपछि उनीहरूको सोच आउँछ। अहिले त उनीहरूको त्यति सोचै पनि केही छैन जस्तो लाग्छ मलाई। बाँच्न पाए हुन्थ्यो भन्ने मात्रै हो। त्यहाँबाट हामीलाई घाँस बाँसको त अहिले अब सरकारले केही गरिरह, घाँसको बाँसको ठेगाना छैन उनीहरूको।
भनेपछि जडीबुटीलाई फेरि पुनर्स्थापना गर्नुभन्दा पनि आफूलाई पुनर्स्थापना गर्न पाए हुन्थ्यो भन्ने भयो।
हो, उनीहरू जडीबुटी धेरै अरू व्यापार सब गर्नुभन्दा आफ्नो चाहिँ बसोबास र आफ्नो घरबास कहाँ के हुने हो र कहाँ सरकारले के गरिदिने हो।
जडीबुटी व्यवसायीहरूसँग बाढी पहिरोले जडीबुटीलाई पारेको असरका बारेमा, जडीबुटीलाई पारेको प्रभावका बारेमा गरिएको यो कुराकानीपछि अब पालो भएको छ नेपाल जडीबुटी व्यवसायी संघका अध्यक्ष मोहम्मद याकुब अन्सारीसँग जडीबुटीलाई जब बाढी पीडितले प्रभाव पार्यो, त्यो प्रभाव पारिसकेपछि तपाईहरूको पहल के भएको छ अथवा नेपाल जडीबुटी व्यवसायी संघले कस्तो पहल गरेको छ त भन्ने प्रश्न गरेकी छु। उहाँसँग गरिएको यही प्रश्नसँगैको कुराकानी सुनौ।
तराईमा के छ, धेरै ठाउँमा खेती भइराखेको थियो जडीबुटीको। त्यो अब बाढी पीडितले गर्दा चाहिँ त्यो एकदम प्रभावित भइसक्यो, त्यो बगाएर लगिसक्यो। किन मेन्था भइगयो, तपाईँको सेटुनेला भइगयो, धेरै मान्छेले खेती गर्ने मान्छे किसानले पनि यसमा धेरै प्रभावित भएको छ। पहाडतिर जो यो पहिरो आएछ तपाईँको, पहिरोले गर्दा धेरै जडीबुटी पनि नष्ट यसमा भएको छ। हुने जडीबुटी जङ्गलबाट हुने जडीबुटी पनि धेरै नष्ट भएको छ। यो बाढीले चाहिँ सबैले संसारैले भनौँ यो परेशान गरेको छ, दुःख दिएको छ। अब यसमा पहल गर्ने कुरामा त्यो वास्तविकमा पहाडमा जडीबुटी व्यवसाय सङ्घले के गर्न सक्छ? त्यो हामीले बाढी पीडितको लागि जो जो थियो त्यो आफ्नो तरिकाले सङ्घ संस्थाले हाम्रो संस्थाको नाताले हामीले जो सहयोग हुने थियो त्यो सहयोग हामी जिल्ला प्रशासनमा पठाइदिए। अब रह्यो कुरा, अब यसमा त सरकारको ध्यान आकर्षण जानै पर्छ। सरकारले वास्तविकमा को पीडित छ को पीडित छैन, जो नपीडित भएको मान्छेको हातमा राहत नपरोस्, पीडित जुन भएको छ जसको चाहिने नोक्सानी भएको छ त्यसले राहत पाउनै पर्छ। अनि त्यसपछि चाहिने यसको विकास अगाडि बढ्ने हो।
तपाईँले अघि नै भर्खरै भन्नुभयो यो जडीबुटी व्यवसायी संघले चाहिँ हामीले सकेको सहयोग गरेका छौँ, त्यो खालको हामीले चाहिँ प्रोसेसलाई अगाडि बढाइसकेका छौँ भन्नुभयो। सहयोगको रूपमा चाहिँ जस्तै भनेर भन्नुपर्दाखेरि एक्ज्याक्टली के चाहिँ कस्तो खालको सहयोग गर्नुभयो?
सहयोग मैले आफ्नो आर्थिकबाट पनि सहयोग जो थियो हामीले जिल्ला प्रशासनमा पठाइसकेको छु। अनि अरू सहयोग के छ, अब जो बाढी पीडित हाम्रो यहाँ जडीबुटी सङ्घमा आएपछि अनि उसले वास्तविकमा जडीबुटी प्रभावित भएको छ, त्यसले हामीले चाहिँ अब जो हुनुपर्छ त्यो गर्ने के हो त्यो बसेर छलफल गरेर हामी गरौँला।
अहिलेसम्म गर्नुभएको छैन।
अहिले त हामीले अब बाढी पीडितले त हामी गरिसके, अब अरू सहयोग थप सहयोगको लागि
हामीले बाढी पीडित भन्दा पनि जडीबुटी प्रभावित पीडितहरूको समस्या र जडीबुटीमा भएको त्यो घाटाको समस्यालाई फेरि समाधान गर्नलाई के गर्न सकिन्छ व्यवसाय सङ्घबाट र नेपाल सरकारबाट भन्ने कुराहरू गरिरहेका छौँ यतिखेर।
जडीबुटी
यसमा प्रश्न पारिदिनु न।
यसमा के छ, अब जडीबुटी व्यवसाय सङ्घले त्यति त्यो चाहिने गर्न सक्दैन, किन अब जसले प्रभावित भए जडीबुटी प्रभावित भइसकेको छ त्यसले अब अर्को तरिका, एउटा तरिका यसको चाहिँ के छ, बिउ बिजन हामीले उपलब्ध गराउन सक्छौँ। अनि हुने सहयोग, अब हुने सहयोग हामीले पनि अब एउटा बोर्ड छ, बोर्डको उसमा राखेर अब कुनै त्यस्तो मान्छे आउनु पर्यो कि हाम्रो यो चाहिँ यो नोक्सानी भएको छ, त्यो आइसकेपछि चाहिँ हामी एउटा निर्णय गरौँला।
तपाईँहरूले क्यालकुलेट गर्नुभएको छ, कुनै यस्तो तथ्याङ्क निकाल्नु भएको छ कति प्रतिशत चाहिँ बाढी पहिरोले अहिले जडीबुटीलाई असर गर्यो अथवा प्रभाव पार्यो भन्ने कुरा?
तथ्याङ्क त्यो त अहिले आएको छैन मेरो हिसाबले। अब बुझ्दैछन् त्यहाँको जिल्ला प्रशासनले, जिल्ला जिल्लाको चाहिँ जिल्ला प्रशासनले, प्रशासनिक निकायले यो बुझिराखेको छन्। अब त्यो लास्टमा अब त्यो जब एउटा तथ्याङ्क आइपुग्छ त्यसपछि अब हामीले बसेर छलफल गरौँ।
उहाँ हुनुहुन्थ्यो नेपाल जडीबुटी व्यवसायी संघका अध्यक्ष मोहम्मद याकुब अन्सारी। उहाँसँग मैले श्रावणको अन्तिम सातामा आएको बाढी पहिरोले जडीबुटीमा पारेको प्रभावका विषयमा नेपाल जडीबुटी व्यवसायी संघले के कस्तो सहयोग गरेको छ र जडीबुटीलाई पुनर्स्थापना गर्नका लागि नेपाल जडीबुटी व्यवसायी संघले कस्तो भूमिका खेलिरहेको छ भन्ने विषयमा कुराकानी गरेकी थिएँ।
वर्षायाममा आएको बाढी पहिरोले मध्य तथा सुदूरपश्चिमाञ्चल क्षेत्रको जडीबुटी व्यवसायमा परेको असरका विषयमा तयार पारिएको रिपोर्टको साथमा सहकर्मी रूपनी मगर हुनुहुन्थ्यो। तपाई अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ।
अब साताको विचार। लगानीको अभाव, दक्ष कामदारको अभाव तथा भौतिक पूर्वाधारको अभाव जस्ता समस्याका कारण नेपालका घरेलु तथा साना उद्योगको उचित विकास हुन सकेको छैन। स्थापना भएर सञ्चालनमा रहेका उद्योगहरू पनि बहुराष्ट्रिय ठूला उद्योगको आक्रामक बजार नीति, बजारीकरण सम्बन्धी पर्याप्त ज्ञान र व्यवस्थापनको अभावका कारण उद्यमीहरू उत्साहित हुन सकेका छैनन्। स्थानीय कच्चा पदार्थको उपयोग गरी स्थापना गरिने घरेलु तथा साना उद्योगलाई सरकारले वित्तीय व्यवस्थापन, प्राविधिक सहयोग तथा पूर्वाधारको निर्माण गरी सहयोग गर्नुपर्ने उद्यमीहरू बताउँछन्। यो पालि साताको विचारमा हामीले दार्चुलाका केही साना उद्यमीहरूलाई घरेलु तथा साना उद्योगको विकास गर्नका लागि के गर्नु पर्ला भनेर सोधेका छौं।
महेशनाथ गोकुलेश्वर वार्ड नम्बर 4 बजारतिर बस्छौँ। म जिल्ला लघु उद्यमी समूह सङ्घ अध्यक्ष हो। समस्या समाधान गर्न पहिलो कुरा त नेपाल सरकारकै हुन्छ, त्यसपछि हामी उद्यमीहरूको पनि त्यसमा महत्त्वपूर्ण भूमिका हुन्छ। हामीले उद्यम व्यवसायलाई राम्रो किसिमले वृद्धि गर्यो र त्यसबाट आएको मुनाफाहरू, त्यसबाट आएको करहरू, त्यस्तो त्यस्तोबाट चाहिँ हाम्रो घरलाई पनि हामीले पनि सहयोग गर्न सकिन्छ र नेपाल सरकारको बढी जसो महत्त्वपूर्ण भूमिका हुन्छ।
मेरो नाम विमला देवी जोशी हो। खलङ्गा वडा नम्बर 4 मा बस्छु। पहिला त सरकारले पुँजी दिनु पर्यो, त्यसपछि हामीले सबैले एकजुट हुनु पर्यो। एकजुट भएर यो हामी यो काम गर्छौँ, यो कामलाई हामीलाई कम जो सम्मानहरू, तानहरू भनौँ, धागोहरू, यो सबै हामीलाई एकजुट गर्नलाई के गर्नुपर्छ भनेर सोध्नु पर्यो, छलफल हुनु पर्यो नि त समूहभित्र। अनि एकजना व्यक्तिलाई त दिँदैनन्, सबै समूहको मान्छेले एकजुट भएर यस्तो यस्तो तान हामीलाई चाहियो भनेर सरकारले दिनु पर्यो।
मेरो नाम डम्बर रोड, उको गाविस, वार्ड नम्बर 1 पाँकु। यो समस्याहरूलाई समाधान गर्न सरकारी निकाय छ, मानौँ घरेलु उद्योग, उसले यहाँका सम्पूर्ण व्यापारी जुन व्यापारी अध्यक्ष हुन्छ उसलाई बोलाएर यहाँका सम्पूर्ण घरेलु तथा साना लघु उद्यमी या जति पनि हाम्रो सानोतिनो काम गर्ने उद्यमी उनीहरूलाई बोलाएर एकमुष्ट छलफल गरेर हामीले लिङ्क बनाउने कि यहाँदेखि यो उसले सप्लाई गर्ने, उहाँदेखि उहाँ सप्लाई गर्ने भनेर सानोभन्दा सानो उद्यमीले पनि पैसा पाओस्, त्योभन्दा अर्कोले बाहिर लिङ्क छ भने त्यसले रोटेसन हिसाबमा गएपछि सायद केही हल हुन्छ कि भन्ने जस्तो लाग्छ मलाई।
ए, मेरो नाम मोहन सिंह विष्ट, धौलाकोट गाविस, दार्चुला। मेरो विचारमा उद्यमीहरूलाई अलिकति ओरिएन्टेसन त्यस्तो कार्यक्रमहरू तालिमहरू दिएर कसरी हाम्रो उद्यमी अगाडि बढाउने, त्यस्तो जस्तो अल्लोहरू भयो, ऊनको प्रोडक्टहरू भयो, त्यसरी कसरी बजारमा ल्याउन सकिन्छ।
मेरो नाम इन्द्रा बोहरा, मेरो ठेगाना सेरी गाविस वार्ड नम्बर 7। अब यो सरकारको तर्फबाट यो सिक्न चाहने इच्छुकहरूको लागि चाहिँ अब सिप नयाँ हाम्रो माग अनुसारको चाहिँ सिप चाहिँ हामीलाई प्रदान गरिदिए भए हुन्थ्यो र यसको साथसाथै अब लगानी पनि आफ्नै घरको लगानीले पनि त्यो अब सम्भव भएन र समय समयमा प्राविधिक ज्ञान तथा अब आर्थिक स्रोतको यो रकम पनि अब उपलब्ध गराइदिएपछि हामी आत्मनिर्भर हुन सक्थ्यौँ जस्तो।
यो थियो घरेलु तथा साना उद्योग क्षेत्रको विकासका लागि के गर्नुपर्ला भन्ने विषयमा दार्चुला जिल्लाका उद्यमीहरूको विचार। आजको कार्यक्रम यति नै। कार्यक्रमबारे तपाईको सल्लाह, सुझाव र प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929 कलंकी, काठमाडौँ। फोन तथा फ्याक्स नम्बर 014284111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियो मार्फत पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ।
आजको कार्यक्रम सुन्न भएकोमा तपाईलाई धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेसनल परियोजनाका प्रबन्धक सीता गौतम आचार्यलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामासँगै लोकेन्द्र भट्ट बिदा हुन्छौं। नमस्कार।